हामीले यहाँ माथि पनि एउटा निलो के अरे सानो छ होइन, त्यो पनि बिजुली हाउस नै हो, पावर हाउस हो, त्यो सक्सेसफुल भएर र यसरी चाहिँ तालै पत्र त्यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि त्यहाँ पनि गऱ्यो भने एउटै खोलाबाट एउटा सानसानो ठेकाको यत्रो सर्दो जत्रो खोलाबाट निकाल्न सक्छौँ र त्यो बिजुली चाहिँ हामीले चाहिँ प्रयोग गर्न सक्छौँ, लोड सेडिङ मुक्त हुन सक्छौँ भन्ने म्यासेज दिन खोजेको पनि हो खासमा। यो चिज हो र विभिन्न प्रयोगहरू हामी गरिरहन्छौँ। ध्यान दिउँ है, हामीले धरान 20मा हावाबाट पनि बिजुली निकालेका छौँ। धरान 20को वडा कार्यालयमा हावा फ्यान घुमिरहेको छ र हामीले चाहिँ नि यो बुद्धि लगायौँ भने सुख पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ। बर्खा मासमा खोला खोलीमा पानी हुन्छ, खोलाबाट निकाल्ने, खोला सुक्ने बित्तिकै हावा चल्न थाल्छ, हावाले पंखा घुमाउँछ, पंखाबाट निकाल्ने। यसो गर्यौँ भने 6 महिना खोलाबाट हाइड्रो पावर होइन, तपाईँको 6 महिना विन्ड पावर निकाल्यौँ भने हामीले विद्युतमा चाहिँ त्यत्रो धेरै सङ्घर्ष गरिराख्नु पर्ने, कताबाट ल्याउनु पर्ने, के के जाति भनेर भनिराख्नु पर्दैन जस्तो लाग्छ भन्ने कुराको उदाहरण पनि हामीले देखाउन खोजेको हो। र यो एउटा उदाहरण हामीले चाहिँ सफलतापूर्वक चाहिँ देखाएका छौँ र यसमा सहयोग गर्नुहुने हाम्रो तर्क मगर, उहाँलाई जोरदार तालीले धन्यवाद ज्ञापन गर्नुपर्छ। उहाँ इन्जिनियरिङ ब्याकग्राउन्डको व्यक्ति, जसले चाहिँ यो होइन टेक्निकल कुराहरू, जसलाई हाइड्रो पावर माथि त्यो सानो हाइड्रो पावरमा पनि हामीले चाहिँ नि उहाँको सहयोग लियौँ र त्यहाँ त्यो पनि सक्सेसफुल बनायो। त्यहाँबाट चाहिँ यता श्रम संस्कृति पार्क भन्नेमा पहिला केही पनि थिएन, बनमारा घारी यस्तो सिमली घारी थियो, त्यतातिर दुई चारवटा बत्ती बाल्यो यो पार्कसम्म होइन, त्यो पनि सक्सेसफुल भयो। त्यस पछाडि यो अलिक ठुलो गरेको हो, मैले अघि पनि भनिसकेँ। र यसमा पनि उहाँको एक्सपर्टिजको अत्यन्तै धेरै प्रयोग भएको छ र समय दिनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई है धन्यवाद दिन चाहन्छु। खानेपानीका कर्मचारी भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो सबैजनाको जोडबलले संयोजनले भएको सम्भव कुरा छ र यसरी हामीले चाहिँ विभिन्न कुराहरू गर्दै जाउँ है। हामी ढुङ्गा मात्रै बोक्ने श्रमदाता होइन, बिजुली निकाल्ने श्रमदाता पनि हो। ताली बजाउनुपर्छ है, ताली बजाउनुपर्छ। अब केही समय पछाडि बा गाडी घोडा पनि बनाइन्छ कि, बनाइसकेपछि बोलेको राम्रो, अहिले नबोल्नु होइन, अहिले नबोल्नु। ए खालि ढुङ्गा मात्रै बोक्या छ, भिजनै छैन भन्छ है। भिजन छ कि छैन भन्ने कुरा नबोल्दिन है, त्यति बोल्नु है। ढुङ्गा मात्रै बोक्छ त श्रमदाताले?
बोक्दैन,
बिजुली पनि बनाउँछ है।
बनाउँछ